लक्ष्मणझारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को पाठ 1 अन्तर्गत विक्रम सम्वत 2007 सालको क्रान्ति र दिल्ली सम्झौताबारे छलफल गर्नेछौँ र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ विक्रम सम्वत 2007 सालको क्रान्ति र दिल्ली सम्झौता। नेपालमा प्रजातन्त्र स्थापना हुनुअघि राणाहरूले शासन गरेका थिए। राणा शासन निरङ्कुश थियो। राणाहरू सरकारका व्यवस्थापिका, कार्यपालिका र न्यायिका निकायहरूमा सर्वोच्च शक्ति जमाएका थिए। शासकको आदेश नै कानून थियो र यसको कार्यान्वयन पनि उनीहरूको निगाहमा निर्भर थियो। विक्रम सम्वत 1835मा प्रतापसिंह शाहको मृत्युपछि नेपालमा राजनीतिक अस्थिरता सुरु भयो। सानै उमेरका राजा हुने परिपाटीले परिस्थितिलाई नियन्त्रणमा राख्न सकेनन्। त्यसैले शक्ति हत्याउने विभिन्न प्रकारका षड्यन्त्रहरूका तानाबाना बुन्ने काम दरबारमा हुन थाल्यो। यो परिस्थितिलाई राम्रोसँग बुझेका जङ्गबहादुरले विभिन्न षड्यन्त्र, हत्या र गतिविधि मार्फत सत्ता आफ्नो हातमा लिएर राणा शासनको सुरुवात गरे। विक्रम सम्वत 1903 असोज 2 गतेको कोटको आम संहारपछि जङ्गबहादुरलाई प्रधान सेनापतिमा नियुक्त गरियो। भन्दरखाल पर्वपछि उनलाई प्रधानमन्त्री नै बनाइयो। त्यसपछि लक्ष्मी देवीलाई विभिन्न आरोप लगाई देश निकाला गरे। राजा राजेन्द्र पनि छोरालाई सम्पूर्ण अधिकार दिएर रानीसँग बनारस गए। त्यसपछि सुरेन्द्रलाई राजा घोषणा गरियो। जङ्गबहादुरको त्यो कदम विरुद्ध वीरगञ्ज अलौ भन्ने ठाउँमा राजेन्द्रले विरोध गरे। यो विद्रोह दमन गर्न जङ्गबहादुरले बमबहादुरको नेतृत्वमा सेना पठाए। जङ्गबहादुरको सेना र राजा पक्षबीच युद्ध भयो। युद्धपछि राजा राजेन्द्रलाई भक्तपुरमा कैद गरे। उनले राजा सुरेन्द्रबाट श्री 3 महाराजधिराजको पदवी पनि पाए। राजा सुरेन्द्रले आफ्नो सम्पूर्ण अधिकार जङ्गबहादुरलाई सुम्पिए। उनले प्रधानमन्त्री हुने मर्यादा क्रम बनाए। उक्त मर्यादा क्रम अनुसार आफू, आफूपछि भाइहरू, भाइहरूपछि आफ्नो छोराहरू प्रधानमन्त्री हुने व्यवस्था मिलाए। यसरी राज्यका ठूलो पदहरूमा राणाहरूले आफ्नो पद सुरक्षित राखे। यसरी राणाहरूले 104 वर्ष शासन गरे। यो शासनलाई 2007 सालको जनक्रान्तिले अन्त्य गरिदियो। 2007 सालका क्रान्तिका कारणहरू थुप्रै छन्। तीमध्ये पहिलो, राजनीतिक कारण। राणा शासनको बेला सर्वसाधारण जनताहरू आधारभूत अधिकारबाट वञ्चित थिए। शासन व्यवस्था राजतन्त्रात्मक भए पनि राजाहरू शक्तिविहीन थिए। उनीहरूको नाम मात्रको हैसियत थियो। राणाहरूको तानाशाह शासनको अन्त्यको लागि विभिन्न राजनीतिक अभियान सञ्चालन गरिएका थिए। राणा शासन अन्त्य गर्नको लागि प्रचण्ड गोर्खाको स्थापना गरियो। विक्रम सम्वत 1988मा खोलिएको प्रचण्ड गोर्खा राणा विरोधी पहिलो संगठन हो, तर यसका क्रियाकलापहरू त्यति प्रभावकारी हुन सकेनन्। विक्रम सम्वत 1993 ज्येष्ठ 20मा काठमाडौँको ओमबहालमा 5 जना व्यक्तिहरूको पहलमा स्थापना गरिएको प्रजा परिषद पार्टी नेपालको पहिलो राजनीतिक दल हो। टंकप्रसाद आचार्य, दशरथ चन्द, रामहरि शर्मा, धर्मभक्त माथेमा र जीवराज शर्मा यसका संस्थापक सदस्यहरू हुन्। राणा विरोधी गतिविधिमा यसले तीव्रता दिएका कारण 1996 माघमा 4 जना होनहार प्रजातान्त्रिक योद्धाले शहादत प्राप्त गरेका थिए। नेपाल कंग्रेस तथा नेकपाको स्थापना र कांग्रेसले सञ्चालन गरेका मुक्ति आन्दोलन राणा शासन अन्त्यको प्रमुख राजनीतिक कारणहरू हुन्। राज्यको ढुकुटीमा राणाको पूर्ण नियन्त्रण थियो। सर्वसाधारणको आर्थिक अवस्था अत्यन्त कमजोर थियो भने राणाहरू राज्यको सम्पत्ति दुरुपयोग गरेर भोगविलासमा मस्त थिए। उद्योग धन्दाको विकास हुन सकेको थिएन। उनीहरूले राष्ट्रिय सम्पत्तिलाई निजी सम्पत्ति जसरी प्रयोग गरेका थिए। रोजगारीको अवसरहरू पनि सर्वसाधारण जनताले पाएनन्। जनता भोक भोकै कष्टकर जीवन बिताइरहेका थिए। राणाहरूले सर्वसाधारण जनताको सम्पत्तिमा पनि आँखा गाड्थे। राणाले मन परेको खण्डमा जनताको सम्पत्ति समेत हडप्ने गर्दथे। वीर शमशेर राणाले विदेशी बैंकमा पैसा जम्मा गर्ने सुरु गरेका थिए। त्यसपछिका राणाहरूले पनि त्यसै गरे। देशका आम जनता गरिब थिए। आर्थिक असमानता बढ्दै गयो र जनताहरू यस्तो शासनको विरुद्धमा क्रान्तिमा होमिए। नेपाली समाज विभिन्न जात जातिमा विभाजित थियो। सामाजिक सुरक्षा थिएन। महिलामाथि चरम दमन थियो। बाल विवाह, बहुविवाह, अनमेल विवाह जस्ता कुप्रथा प्रचलनमा थिए। मानिसहरूलाई रूढिवादी र अशिक्षित राखिएको थियो। समाजमा विभिन्न प्रकारको सामाजिक विविधता विद्यमान थिए। जनतालाई रैतीको रूपमा लिइन्थ्यो। देश निकाला गरिन्थ्यो। मानिसहरूको कमजोर सामाजिक स्थितिले उनीहरूलाई राणाहरूको विरुद्ध आन्दोलन गर्न बाध्य तुल्यायो। जनता राणाहरूको विरोधी भए र विक्रम सम्वत 2007 सालको जनक्रान्ति सम्भव भयो। परिवार बीचको झगडाले पनि राणा शासनको अन्त्यको लागि महत्त्वपूर्ण भूमिका खेल्यो। जङ्गबहादुरले बनाएको रोलक्रम नै राणा शासन अन्त्यको कारण बन्यो। राणाहरू क ख ग वर्गमा विभाजित थिए। वीर शमशेरले जङ्गबहादुरको सन्तानहरूलाई रोल क्रमबाट नै हटाए। त्यसपछि जङ्ग खलकले देशभित्र र बाहिरबाट विद्रोह मचाए। रुद्र शमशेरले सी वर्गका राणाहरूलाई उपत्यका बाहिर धपाए। यसरी पारिवारिक कलहले राणा शासनको अन्त्यको लागि महत्त्वपूर्ण भूमिका खेल्यो। जनचेतनाको विस्तारले पनि राणा शासनको अन्त्य हुन पुग्यो। आर्य समाज, मकै पर्व, प्रचण्ड गोर्खा, प्रजा परिषद, नेपाली कंग्रेस जस्ता संगठनहरूले संगठित र असंगठित दुवै तरिकाले राणा विरोधी आन्दोलन सुरु गरे। विभिन्न साहित्यकारहरूको साहित्यिक रचनाले पनि मानिसहरूलाई राणाको विरोध गर्न मलजल पुर्यायो। यसरी जनतामा आएको चेतनाले राणा शासनको अन्त्य गर्न सघाउ पुर्यायो। अन्तर्राष्ट्रिय कारण। विक्रम सम्वत 2007 सालको क्रान्तिको लागि सन् 1947मा भारतबाट ब्रिटिस शासनको पतन एउटा महत्त्वपूर्ण कारण थियो। त्यो राजनीतिक परिवर्तनबाट धेरै नेपाली युवा प्रभावित भएका थिए। नेपालको राणा सरकारलाई इस्ट इन्डिया कम्पनीको बलियो समर्थन थियो भने स्वतन्त्र भारतले नेपाली स्वतन्त्रता सेनानी र प्रजातन्त्रलाई समर्थन गरेको थियो। यस्तै पहिलो र दोस्रो विश्वयुद्धमा संलग्न नेपालीहरू पनि मुक्त सेनामा संलग्न भए, जसले राणा शासनको अन्त्यको लागि सहयोग पुर्यायो। सशस्त्र सङ्घर्ष र दिल्ली सम्झौता। नेपाल कंग्रेसको बैरगनिया सम्मेलन असोज 11, 12 2007 सालमा राणा शासन विरुद्ध सशस्त्र क्रान्ति गर्ने निर्णय गर्यो। 21 कार्तिक 2007मा क्रान्तिको घोषणा भयो। दुई दल एक भएपछि आन्दोलनको स्वरूपलाई परिवर्तन गरेर सुवर्ण शमशेरको नेतृत्वमा मुक्ति सेना बनाएर सशस्त्र आन्दोलन र बीपी कोइरालाको नेतृत्वमा शान्तिपूर्ण आन्दोलन गर्ने निर्णय गरियो। कुँवर इन्द्रजित सिंहकै नेतृत्वमा भैरवामा मुक्ति सेनाले ठूलो सफलता हात पारेको थियो। पूर्वी नेपालको मोर्चा सम्हालेका बीपी कोइराला र सुवर्ण शमशेरले बिना युद्ध पनि धेरै ठाउँहरू कब्जा गरे। पूर्वी क्षेत्रदेखि पश्चिमी क्षेत्रसम्म धेरै स्थानहरू मुक्ति सेनाले कब्जामा लियो र ती ठाउँहरूमा जनसरकार गठन गरियो। राणाहरूलाई कर नतिर्न आह्वान गरियो। यसले राणाहरूको उपस्थिति काठमाडौँमा मात्र सीमित रहन पुग्यो। स्थिति भयावह र प्रतिकूल भएपछि मोहन शमशेरले भारतलाई मध्यस्थता गर्न अनुरोध गरे। वार्ताको लागि आफ्ना छोरा विजय शमशेरलाई दिल्ली पठाए। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राणा, नेपाल कंग्रेस र राजा त्रिभुवनबीच 12 फेब्रुअरी 1951मा त्रिपक्षीय दिल्ली सम्झौता भयो। तत्पश्चात राजा त्रिभुवन फागुन 4 मा नेपाल फर्के र फागुन 7 मा प्रजातन्त्र स्थापना भएको घोषणा गरे। यसरी 104 वर्षे राणा शासनको अन्त्य भयो र प्रजातन्त्र प्राप्त भयो। दिल्ली सम्झौताका लागि मुख्य प्रावधानहरू राखेका थिए। ती शर्तहरू: जनताद्वारा निर्वाचित विधान सभाले संविधान निर्माण गर्ने, निर्वाचित विधान सभाले 2 वर्षभित्र लोकतान्त्रिक संविधान निर्माण गर्नेछ भनेर यस प्रावधानले भनेको छ। 10 जना सदस्य रहेका अन्तरिम मन्त्रीमण्डल गठन गर्ने, 10 जना सदस्यमा 5 नेपाली कांग्रेस र 5 राणाहरू हुनेछन्। 5 जना राणामा मोहन शमशेर, बब्बर शमशेर, चुदाराज शमशेर, नृपजङ राणा, यज्ञबहादुर बस्नेत हुनेछन्। नेपाली कांग्रेस तर्फबाट बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, भद्रकाली मिश्र र भरतमणि शर्मा हुनेछन्। राजा त्रिभुवन नै नेपालका राजा रहनेछन् र सर्वोच्च शक्ति राजामा रहनेछ। श्री 3 मा निहित भएका सबै अधिकार राजालाई सुम्पिने र वैधानिक राजा त्रिभुवन नै हुने प्रावधान रहेका छन्। फौजदारी अभियोग लागेका बाहेक अरू राजबन्दीलाई बिना शर्त रिहा गर्ने, आन्दोलनकारीहरूले सरकारलाई आफ्ना हतियारहरू बुझाउनु पर्ने र आन्दोलन रोक्नुपर्ने भन्ने शर्त राखेका थिए। तर डाक्टर केआई सिंह उक्त सम्झौताप्रति असहमत भए। उनले राणा शासनको कुनै पनि अवशेष रहन दिनु हुँदैन भन्ने विचार राखेका थिए। पश्चिमी कमान सम्हालेका सिंहले विद्रोही जारी राख्ने उद्घोष गरे। राजा त्रिभुवनको सन्देश र नव सरकारको क्रान्ति बन्द गर्नु भन्ने आदेशप्रति कुनै ध्यान दिएनन्। तसर्थ उनलाई देशद्रोहीको मुद्दा लगाइयो। यस पाठका गृह कार्य। पहिलो प्रश्न, दिल्ली सम्झौता भनेको के हो? अर्को प्रश्न, 2007 सालको क्रान्तिका कारणहरू लेख्नुहोस्। अर्को प्रश्न, दिल्ली सम्झौताका मुख्य बुँदाहरू के के थिए? तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।